अहिले प्रजापती पराजुली जो लोक सम्राट पनि हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत सम्मान।
हेलो हेलो, सबैले एकचोटि भनिदिनु होला, जय श्री कृष्ण भगवानको। फेरि एकचोटि सबैले भनिदिनु होला, भगवान श्री रामचन्द्रको, आजको आनन्दको, सम्पूर्ण गुरुवर्गहरूको धन्यवाद। धेरै मेरो बारेमा युवा पण्डित प्रखर भागवत वाचक हामी दाजुभाइ पनि हौँ। म गीत सङ्गीततिर लागेँ, उहाँ चाहिँ कथा वाचनतिर लाग्नुभयो र मेरो बारेमा धेरै नै भनिसक्नु भएको छ। नेपाली गीत सङ्गीतको विषयमा मैले धेरै बोल्न पर्दैन, मेरो बारेमा अरूले बोल्नुहुनेछ। सर्वप्रथम उमेरले भाइ भए पनि यो कार्यले, यो कर्मले उहाँ चौकामा बस्ने पण्डित भएको हुनाले गुरुवर्गको हैसियतमा एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। म यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामी धेरै कार्यक्रममा सँगसँगै छौँ। पछिल्लो समयमा भागवत वाचन सँगसँगै उहाँले गीत सङ्गीततिर पनि प्रवेश गरेर भजनका चक्का पनि धेरै निकाल्नुभयो। तिनै चक्कालाई, तिनै गीतलाई आफ्नो स्वर दिएर मामा भान्जाको नाता कृष्ण र कंसको जस्तो होइन, तपाईँ हाम्रो जस्तो अत्यन्त प्रिय बनाएर राष्ट्रिय लोक तथा दोहोरे गीत प्रतिष्ठान नेपालको अहिले वर्तमान केन्द्रीय प्रथम उपाध्यक्ष, सबैको प्रिय प्यारो कलाकार भाइ पशुपति शर्मा, यही भजनसँग जोडिएर आज हामी दुईजना दाजुभाइ सँगै आउन पाइयो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका विषयमा यहाँ नभनौँ। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान पनि अहिले 42 जिल्लामा जिल्ला सङ्गठनहरू भइसकेका छन्। त्यसको म केन्द्रीय अध्यक्ष हुँ। त्यसको उपाध्यक्षमा युवा पण्डित बन्धुराज खनालज्यू पनि हुनुहुन्छ, भजन सँगसँगै भजनको केन्द्रीय उपाध्यक्ष। पुनः एकचोटि उहाँलाई सम्मानका साथ यो विद्यालयलाई भौतिक साधन स्रोत जुटाउँदै गुणस्तरीय विद्या शिक्षा प्रदान गर्नका निम्ति यहाँहरूले जुन सपना देख्नुभयो, जुन परिकल्पना गर्नुभयो, त्यो सपना र त्यो परिकल्पनालाई पुरा गर्नका निम्ति एउटा समिति गठन भयो होला। त्यो समितिका संयोजक सँगसँगै विद्यालयका प्रहर व्यवस्थापन समितिका अध्यक्ष साहेब, सम्पूर्ण उपसमितिका संयोजकज्यूहरू, पदाधिकारीज्यूहरू सबैलाई म होलसेलमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। ताली बजाइदिनु होला। मैले अघि नै देखिसकेँ, हाम्रा सहयात्री कुलमान नेपाली सुर्खेतबाट डान्सर नृत्य गर्ने भाइ बहिनीहरू लिएर जानुहुन्थ्यो। म गण्डकीबाट दोहोरी गीत गाउन आउँथेँ। हामी कहिले काठमाडौँ, कहिले सुर्खेत, कहिले नेपालगञ्ज, कहिले वीरगञ्ज, कहिले जनकपुर, कहिले हेटौँडा, कहिले पोखरा, कहिले उहाँ दोलखा समेत सँगै भयो हामी दुई भाइ। मैले भन्छु कुलमानजी, जिन्दगीमा तपाईँहरूमा कहिले बुढो हुन नपरोस्, हामी बुढा पनि हुँदैनौँ। एकचोटि ताली बजाइदिनु कुलमानजीका नाममा। नाच्ने र गाउने मान्छे दुखी हुँदैन कहिल्यै पनि। जब दुखी हुँदैन त्यसलाई रोगले छुँदैन, जब रोगले छुँदैन त्यो सदाभार युवा अवस्थामा हुन्छ। यो कुरा यहाँले बुझिदिनु होला। अर्को यतापट्टि मैले देखेँ, सायद मलाई लाग्छ यही नाताले हामीलाई बाँधेको छ। पत्रकारिताको जगतमा स्वदेशमा मात्रै नभएर विदेशमा पनि अहिले जापानमा हुनुहुन्छ। हामीलाई बम्बईमा पनि यो कलाकारको टिम, जम्मू टिम, नवमती बाजा सहितको टिमलाई बम्बई, दिल्ली, कलकत्ता हुँदै धेरै इन्डियाका सहरहरूमा घुमाउनु भयो। पछिल्लो समयमा कहाँ जानुभयो भनेको जापानमा गएर दाजुभाइको भेट भयो। कुशल एउटा सञ्चारकर्मी, कुशल वरिष्ठ पत्रकार वीरेन्द्र पौडेलजी हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान छ। सबैले एकचोटि जोरदार ताली बजाइदिनु होला प्लिज। यहाँको यो सबै चिजलाई उहाँले विदेशसम्म पुर्याउनुहुन्छ, मलाई विश्वास छ, गइसकेको छ। त्यस्तै गरी हँसाउनका निम्ति अलिअलि त म पनि हँसाउँला, तर मभन्दा बढी प्रखर हँसाउने टिभीमा यहाँले हेरिराखेको अनुहार एउटा वरिष्ठ हास्य कलाकार सुरवीर पण्डित हाम्रो माझमा हुनुहुन्छ। हिजो अस्ति हँसाइसक्नु भयो होला, यहाँलाई हार्दिक सम्मान छ। लगायतका स्टेजमा बसेका म्युजिसियन साथीहरू, सबै वाद्यवादक भजन गायक साथीहरू लगायत आजका विशेष हामीलाई दानदाता दानवीर सहयोगी मन सहयोगी हात यतापट्टिका सबै अग्रज अनुज अगाडिपट्टि रहने बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो साङ्गीतिक न्यानो अभिवादन छ। एकचोटि जोरदार ताली बजाइदिनु प्लिज। अब भजन लाइभमा गाउँ कि क्या गुरु? लाइभमा गाउँ। ल अब सुर समाम है त प्लिज, सुर समाम। हरि अब यहाँले मलाई कसरी चिन्नुहुन्छ भने एउटा भजन गायक पनि हुँ, एउटा दोहोरी गायक पनि हुँ, एउटा ऱ्याप रक गायक पनि हुँ, त्यसको गीत गाउने पहिलो छोरो मान्छे पनि हुँ। पछि पशुपति भाइले गाउनु भएको छ, पहिला गाउने मान्छे म पनि हुँ। त किन गाएँ, कस्ता गाएँ पछि कुरा गरौँला। यो चौको, यो पण्डित बसेका ठाउँमा, यो महायज्ञ भइरहेका ठाउँमा, यो धार्मिक अब भने सबैले ताली बजाउनु होला है त। हरि गाई गङ्गा तुलसा तिलको दान, गाई गङ्गा तुलसा तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसा तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसा तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसा तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसा तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसा तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। अब वैकुण्ठ त जाने हो नि यो बाहरूतिर फर्के, दाईहरूतिर फर्के, काकाहरूतिर फर्के, ठुलाबा ठुलियामातिर फर्के, कसरी जाने त नि वैकुण्ठ? जान रहर त छ त नि, जाने उपाय के हो? ये प्रभु पहिला केटकेटीमा यिनलाई असाध्यै भोक लाग्छ, खानेकुरो पाउँदैन। अहिले हामीसँग खानेकुरो प्रशस्त छ, खान हुँदैन। केले? रोगले। हे प्रभु भोक लाग्छ, खान खोज्यो खान पाइँदैन। भोक लाग्छ खान खोज्यो खान पाइँदैन, मरेपछि लान्छु भन्यो लान पाइँदैन। भोक लाग्छ खान खोज्यो खान पाइँदैन, मरेपछि लान्छु भन्यो लान पाइँदैन। भोक लाग्छ खान खोज्यो खान पाइँदैन, मरेपछि लान्छु भन्यो लान पाइँदैन। भोक लाग्छ खान खोज्यो खान पाइँदैन, मरेपछि लान्छु भन्यो लान पाइँदैन। भोक लाग्छ खान खोज्यो खान पाइँदैन, मरेपछि लान्छु भन्यो लान पाइँदैन। भोक लाग्छ खान खोज्यो खान पाइँदैन, मरेपछि लान्छु भन्यो लान पाइँदैन। भोक लाग्छ खान खोज्यो खान पाइँदैन, मरेपछि लान्छु भन्यो लान पाइँदैन। मरेपछि लान्छु भने लान पाइन्छ त हजुर? हामी जाने मरेपछि कता होला हामी जाने, तल हो कि माथि? कता होला हामी जाने, तल हो कि माथि? कस्तो होला बस्ने ठाउँ, कस्ता होलान् साथी? कता होला हामी जाने, तल हो कि माथि? कस्तो होला बस्ने ठाउँ, कस्ता होलान् साथी? कता होला हामी जाने, तल हो कि माथि? कस्तो होला बस्ने ठाउँ, कस्ता होलान् साथी? कता होला हामी जाने, तल हो कि माथि? कस्तो होला बस्ने ठाउँ, कस्ता होलान् साथी? कता हजुर दाई नै हुनुहुन्छ होला मभन्दा, यता हेर्नुहोस् त कति वर्ष हुनुभयो? 55 होइन होला, म 58 वर्षको भर्खर जस्तो लाग्छ, तपाईँ 55 हुनुभयो। म 58 भएँ, 2018 को भएँ। तपाईँ यसो हेर्दा त 59 हुनुहुन्छ भनेर दाई भनिहाले, भाइ हुनुहुन्न, बडो मुस्किल पऱ्यो नाता लाउन। अब यसै गरी माथि गएर पनि कुरा काट्ने, अशक्त असहायलाई सहयोग नगर्ने, यत्रो स्कुलका लागि, यो शिक्षाको मन्दिरका लागि यत्रो महायज्ञ लगाइएको छ, यहाँ सहयोग नगर्ने, यस्तै यस्तै भेट हुन्छन् भने माथि किन जानु पर्यो, यहीँ बसे भइगयो कि होइन भन्नुहोस् त। माथि गएर पनि यस्तै भेट्ने हो भने लाएको खाएको रिस सर्ने, खेतालाको कुलो भात दिने होइन, भैँसी गाई बाख्रा फुकाएर खेतीतिर लहेर दिने, माथि गएर पनि त्यस्तै छ भने किन जानु पर्यो, यहीँ बस्यो भयो होइन त। यो प्रभु आँखा पनि देखिँदैन, मर्ने बेलामा आँखाबाट सास जान्छ भन्छन् कोही कोहीले, हेर्दा हेर्दै सास जान्छ भन्छन्, कहीँ कानबाट, कहीँ आँखाबाट, कहीँ नाकबाट, कहीँ मुखबाट सास जान्छ भन्छन् होइन। तर जहाँबाट सास गए पनि कहिले काहीँ सास जाँदा जाँदै पनि आँखा हेरिराखिएको हुन्छ, तर देखिँदैन, अँधेरोले छाएको हुन्छ, अन्धकारले छाएको हुन्छ। आँखा पनि देखिँदैन, थरथर गोडा काम्छ, आँखा पनि देखिँदैन, थरथर गोडा काम्छ, लौ न प्रभु बताइदेऊ जानी कस्तो ठाउँ छ। आँखा पनि देखिँदैन, थरथर गोडा काम्छ, लौ न प्रभु बताइदेऊ जानी कस्तो ठाउँ छ। आँखा पनि देखिँदैन, थरथर गोडा काम्छ, लौ न प्रभु बताइदेऊ जानी कस्तो ठाउँ छ। आँखा पनि देखिँदैन, थरथर गोडा काम्छ, लौ न प्रभु बताइदेऊ जानी कस्तो ठाउँ छ। आँखा पनि देखिँदैन, थरथर गोडा काम्छ, लौ न प्रभु बताइदेऊ जानी कस्तो ठाउँ छ। आँखा पनि देखिँदैन, थरथर गोडा काम्छ, लौ न प्रभु बताइदेऊ जानी कस्तो ठाउँ छ। कस्तो ठाउँ होला त हामी जाने, कल्पना पनि गर्न सकिँदैन, कस्तो ठाउँमा गएर बस्ने होला त। त्यसैले हे प्रभु कमाइएन लानी उहाँ गएर के खाने, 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 के खाने, कमाइएन लानी उहाँ गएर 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 के खाने, के खाने। उहाँ गएर के खाने? यो प्रभु यसै गरी आदर्श विद्यालयको उन्नति प्रगतिका लागि महायज्ञ लाउँला, हो कि होइन? यसै गरी आदर्श माध्यमिक विद्यालयको लागि महायज्ञ लाउँला, आउने, नाच्ने, गाउने, हेर्ने, बजाउने र दान गर्ने सबै मिलेर सँगसँगै वैकुण्ठमा जाउँला, उहाँ गएर यही खाने, यही हो कमाइ लाने, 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 उहाँ गएर, यही हो कमाइ लाने, उहाँ गएर यही खाने, यही हो कमाइ लाने, उहाँ गएर यही खाने, यही हो कमाइ लाने, उहाँ गएर यही खाने, यही खाने। अरे छोटो गरिदिएको है, अलि आत्मीय जस्तो लाग्यो। फेरि एकचोटि सबैले भन्नु होला, आदर्श माध्यमिक विद्यालयको सम्पूर्ण विद्यालय परिवारको, सम्पूर्ण विद्यालयका भाइ बहिनीहरूको जय होस्। हाम्रा सुरक्षामा खटिएका सुरक्षा निकायका सम्पूर्ण हाम्रो असै साथ लगायतका सबै टिमलाई पनि मेरो हार्दिक सम्मान छ, यहाँहरूप्रति आभारी छौँ। यो महायज्ञलाई सभ्य र भव्य बनाउन तपाईँहरूले पनि आफ्नो सेक्युरिटी दिइरहनु भएको छ, सबैलाई धन्यवाद छ।
अब थोरै एउटा भजन त मैले यो महाज्ञ भएको हुनाले भजन गाएँ। मलाई गुरुले भन्नुभएको थियो, दाई तपाईँ 13 गते आइदिनु पर्यो यहाँ, 13 गते आएपछि सँगसँगै दाजुभाइ 21 गते फर्कौँला भन्नुभएकै हो। कसोहरू कर्ममा नभएपछि बर्मा गए पनि हुँदैन भन्थ्यो बाबुआमाले, हो जस्तो लाग्यो। एकातिर अफिसमा जागिरे पनि हुँ हजुर, महालेखा आइरहेछ, अडिट गरिरहेछ, कर्मचारी प्रशासन प्रमुख भएपछि उभ्याउँछ नि, यहाँहरूलाई पनि थाहा छ। त्यहाँ उभिँदै गर्दा महालेखाका सरहरूलाई पनि भने प्लिज यहाँ पो लेखा राख्नु होला, माथि राख्न सक्नुहुन्न, माथि जाने त उहीँ सुर्खेत घर हो, त्यो महाज्ञमा म एकचोटि पुग्छु है हजुर। यो भनेर ढड्डा पल्टाइदिएँ, लेजर दिएँ उहाँहरूलाई, खाता पाता दिएँ, फाइल दिएँ र म भोलि बेलुका फर्केर आउँछु, तपाईँहरू बस्नुहोस्, हेर्दै गर्नुहोस्, नबुझेको कुरा फोनमा गर्नुहोस् भन्दा अघि त्यहाँ आउँदा नि फोन आयो, यो भेटिएन भन्नुभयो, त्यो त्यहीँ छ राम्रोसँग हेर्नुहोस् सर, यो भेटियो भन्नुभयो। त्यस कारण मलाई धेरै दिन राख्न खोज्दा खोज्दै पनि म बस्न पाइनँ, मेरो विविध कारणले, मेरो समस्याले। यहाँहरूप्रति क्षमा चाहन्छु। पुरै दिन बसेर मैले उद्घोषण गरेर यहाँहरूलाई मनोरञ्जन दिएर आनन्दसँग मेरो उद्घोषण हुन त भाइको भने असाध्यै मिठो उद्घोषण छ, मैले सुने आवाज सलिड छ, त्यो आवाजलाई पनि दमदारसँग एकचोटि ताली बजाइदिनुहोस्। सुर्का पनि बडो मिठोसँग नाच्नु भएको छ, तपाईँलाई मेरो शुभ आशीर्वाद छ। अग्रजको नाताले तपाईँको प्रतिभा पनि मेरोभन्दा बढी भएर जाओस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। म थोरै बोलेँ एकैछिन, पशुपति भाइ पनि हुनुहुन्छ, धेरै गाउनुहुन्छ भाइले पनि। अब दिदीबहिनीहरू धेरै देखेको छु, यो महाज्ञा हो। अहिलेलाई भजन गाए चाहिँ होस्, तिजका गीत गाउने मान्छे म हुँ। पहिला नेपालमा तिजका गीत किन गाएँ आमा, किन गाएँ हजुरलाई थाहा छैन। म मात्रै 23 वर्षको केटो थिएँ आमा, 23 वर्षको केटो, एक मिसे 3 वर्षको थिएँ। मेरो घर पोखरा कास्की, त्यहाँ मैले चाहिँ हामी दोहोरी गाउने कलाकार पनि बाँच्ने बाटो देखेँ है, सबै सबै बाँच्ने बाटो देखेँ, तर आमाहरू दिदीबहिनीहरू सम्मानित भएको कहीँ देखिनँ, पुरस्कृत भएको मैले देखिनँ। र तिजे गीत प्रतियोगिता गर्नुपर्छ भनेर एउटा प्रस्ताव राखेर प्रतियोगिता गराएँ। त्यो प्रतियोगिता गराएको त भाग लिन आए सबै, को आए भन्दा भाउजूहरू, बुहारी, अब श्रीमती आइन् एउटा आमा पाठीबाट, सबै आएर भाग लिएर तिजा गीत गाए। सुरुमा ठुली भाउजू आउनुभयो, ठ्याक्क गीत गाउनुभयो, ए खाना खाना दिँदाखेरि भाँडो बजाइन बजाइले, खाना खाना दिँदाखेरि भाँडो बजाइन बजाइले, मर्ने बेला यिनलाई किरा परुन मजाइले भन्छ ठुली भाउजू। यो महाज्ञमा यस्तो भन्न नहुने। हे प्रभु, हे विष्णु, हे श्रीकृष्ण, हे रामचन्द्र, हे बुद्ध भगवान रक्षा गर। भएको सत्य कुरा हो, फेरि ढाँटेको चाहिँ होइन मैले। खाना खाना दिँदाखेरि भाँडो बजाइन बजाइले, मर्ने बेला यिनलाई किरा परुन मजाइले भनेर मेरी आमालाई मेरी जेठी भाउजूले भनेपछि मैले नम्बर दिएर बस्छु त्यहाँ सर, ए सर भन्नुहोस्, म नम्बर दिन्छु त्यहाँ। मैले नम्बर दिइनँ प्रभु। मलाई लाग्यो होला मेरी आमाले कहिलेकाहीँ बुढेसकालमा बिचरा हातले धानेन होला, खाना पस्कने बेला गएर फल्न ठोकियो होला नि त, ठोकियो होला नि त होइन। अनि कसौडी बज्यो बिचरा, बुहारीको मनमा हो हेर रिसेर बजाइले बजायो कि भन्ने पऱ्यो। भइगयो त्यति सय। माइली भाउजूको पालो आयो फेरि, उनलाई फेरि दिदी र बहिनीसँग रिस उठ्यो रहेछ। हे घाँसको भारी बोकेर टाउको मेरो सुनियो, घाँसको भारी बोकेर टाउको मेरो सुनियो, नन्न र आमाजु त मोरे हुनियो। ल हेर्नुहोस् है। अब नन्न आमाजु भनेको, नन्न भनेको मेरी बहिनी, आमाजु भनेको दिदी। माइली भाउजूले मेरी दिदीलाई र मेरी बहिनीलाई मरोस् भनेर गाली गर्दाखेरि म नम्बर दिन्छु त्यहाँबाट। दिन हुन्छ सर? दिइन। दिइन त पनि सहे सहे। मेरी श्रीमतीको पालो आयो, महिला मिलन समूहबाट भाग लिन आएकी थिइन् उनी। हे प्रभु, हे नारायण, हे रक्षा गर भगवान, माथि विष्णुका कानमा यो कुरा नपरोस्, सरस्वती माताका कानमा यो कुरा नपरोस्, भन्न नहुने हो, एक स्टेप तल झरेर भन्छु। यहाँ त पाइन्छ, त्यहाँ पाइँदैन। मेरी बुढीको पालो आयो, कैद गरिदिनु होला प्लिज। जो नाच्यो त्यो धेरै बाँच्यो, जो हाँस्यो त्यो निरोगी भएर बाँच्यो, जो आएर ठुस्स भयो जाने बेला फुस्स भएर जान्छ, त्यसले जिन्दगी चिना हुँदैन। त्यस कारण तपाईँहरू पनि यता बस्ने भने भद्र हो, हामी भद्र हौँ, नाच्नु हुँदैन होइन।
शरीरका लागि पनि, निरोगीपनका लागि पनि काम गर्दै आएको हाम्रो कोदालै त्यही हो, हलै त्यही हो, बाउसै त्यही हो। ल ल पुरा पुरा अझै हजुर हे हरि हे एक मालेमा के छ के छ, दुई मालेमा कै छ, एक मालेमा के छ के छ, दुई मालेमा कै छ, सबैभन्दा सजिलो त हाम्रै धर्म रहेछ, हाम्रो धर्म संस्कार। कुनै पनि नाच्नु साथ कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, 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 कोटी नमस्कार। अरूले ताली बजाउनु बसे जतिले हात माथि गरेर यसरी मजासँग प्लिज परसँग। ए सानो बाजा टिनटिन मिन्टिन ठुलो बाजा घुन्न, सानो बाजा टिनटिन मिन्टिन ठुलो बाजा घुन्न, हामीले हाम्रो धर्म संस्कृति कहिल्यै भुल्न हुन्न, हाम्रो धर्म संस्कार। कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार। सबैले भन्नुहोला श्री कृष्ण भगवानको। अलि सर्को गरेर फेरि सबैले भन्नुहोला भगवान श्री रामचन्द्रको। शाबास। आहा हनुमानजी शाबास। नाचो। हे भगवानको पूजा लगाऊ प्रसाद लगाऊ मेवा, भगवानको पूजा लगाऊ प्रसाद लगाऊ मेवा, नाचे पनि गाए पनि भगवानकै सेवा, हाम्रो धर्म संस्कार। कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटी नमस्कार हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार। जय होस्। अब यो काहीँ भजन भगवानको भजनको चुड्का, अब एउटा चुड्का ख्याली खाली सकिदिन्छ है।
स्वयंसेवक।
स्वयंसेवक भाइहरू कतै हुनुहुन्छ भाइ बहिनीहरू यसो अगाडि आइदिनु होला। अब चुड्का ख्याली भनेको के अरे त्यो के खान्छौ कमला 2 number track please, not track 2। त्यो अलिकति गाउँछु, त्यसपछि पशुपति भाइका प्रस्तुति रहनेछन्, बाँकी रह्यो भने बेलुका अरू गाउँला। ल यसमा आत्नुस् त, अब फेरि सबैले सुनेको गीत भजन हो यो चुड्का हो। शाबास। हे हे पोहोरो भेट्दा कमला।
यो काली काली हो पोहोर भेट्त कमला, यो काली काली हो हेरी राखौँ जस्ती राम्री भैछौ यसै पाली हो कुन साबुनले मुख्दैछौ।